स्वागत छ हाम्रो पोडकास्ट च्यानलमा रूपालाई।
अँ।
कति भयो तिम्रो बिहे भएको?
4 वर्ष भयो।
कोसँग नि बिहे भएको?
तपाईँसँग।
नाम तिमी कति क्लाससम्म पढेको अरे? कति छन् गाउँमा सबै मान्छे?
7 जना।
तिमी नेपाली हो? नेपाल जाने प्लान के छ? गाउँमा कति, यो गाउँमा चाहिँ बसेर कतिको दुःख भइरहेछ? धनी केटासित बिहा गर्ने हो, यसरी बस्छु, यसरी अब नोकरी गर्ने केटाहरूसँग बिहा गर्ने हो भन्ने खालको धेरैको सोच हुन्छ। त्यो अनि त्यस्तो विचार आयो कि आएन सानो हुँदाखेरि? होइन, अलि साल बस्ने विचार छैन, कस्तो छ?
अलि साल बस्ने विचार छ यहाँ, कोही अलिकति कमाएर।
हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। अनि छर छिमेकी इष्टमित्र दाजुभाइ तथा दिदीबहिनी सबैलाई मेरो नमस्कार। अनि छेउछाउ कतै हुनुहुन्छ अनि फेरि मेरो ब्लग हेर्नुहुन्न नि, त्यता छेउछाउ हुनुहुन्छ भने भनिदिनु गौतमले नमस्कार भनेर भनेर। म चाहिँ भर्खर दुध पुऱ्याएर आएको, अब बिट्टुलाई स्कुल लिएर जाने एकछिनमा भनेर म सधैँ टाइममा ब्लग स्टार्ट गर्छु, किन मेरो बल्ल फ्री हुने टाइम भयो नि त। भित्र पुरै धुवा नै धुवा छ, रूपा टाउको हात लगाएर बस्छन्। बिट्टु सुतो किन
कुनि
सन्चो नि त्यसलाई?
झौला होला नि त बस्दा बस्दै।
रूपाले नास्ता बनाउँदा बनाउँदै 1 घन्टा लगाउँछ, उस्तो पनि बिट्टुलाई स्कुल लिएर लिनु जानु पनि ढिलो हुन्छ। आगो जलाउँदा जलाउँदा 1 घन्टा लाग्छ।
एउटा ग्यास किनिदिनु न मलाई।
साँच्चै भन्दा नि हामीले त एउटा ग्यास किन्नै पर्ने हो कि। आगो त फुक्छौँ फुक्न त, तर रूपालाई चाहिँ आगो फुक्दा फुक्दै 15 मिनट 20 मिनट त आगो फुक्नै लाग्छ। अनि त्यो तताउन फेरि कहिले कहिले ढिलो भएको बेला दुईजना मात्रैलाई ढिलो भएको। साँच्चै भन्दा नि कसैसित कन्ट्याक्ट छ भने कतै ग्यासको अब के भन्छन् अब त्यस्तो सप्लायरहरू यताउता कसै ब्ल्याकमा पाए हामीले अब अप्लाई गर्ने त पक्कै आउँदैन, मलाई थाहा नै छ अप्लाई गरेर हामीलाई दिँदैनन् भनेर। तर भन्दा पनि अब कतै ब्ल्याकमै पाए पनि कति पर्दो रहेछ दाम भनेर बुझ्नको लागि चाहिँ मैले यो भिडियो बनाएँ। ल हजुरहरूले यस्तो कन्ट्याक्ट हुन्छ भने कमेन्ट गरिदिनु, म हजुरसँग कन्ट्याक्ट गर्छु। हामीलाई त पुरानो जस्तो थोत्रो मोत्रो खालि नपड्किने भए भयो कि, फेरि ल्याउने बित्तिकै बुडुम्मै पड्क्यो भने त हुन्न, त्यस्तो नपड्किने भए चल्थ्यो कि, थोत्रो मोत्रो भए रङै उकेको त रातो नभएको भए पनि चल्थ्यो, खालि नपड्किने होस् र हामी मर्न चाहिँ भएन। अब जस्तै भए पनि दुःखी गरिब जस्तो भए पनि मर्न चाहिँ अलिक डरै लाग्छ होइन, मर्न चाहिँ भएन, तर भयो भने जस्तो भए पनि चल्छ। चुल्हा चाहिँ सिलङतिर पनि पाइन्छ होला, केही न केही आइडिया कोसित छ भने भनिदिनु। हामी चाहिँ पहिला नास्ता खाऊँ। ल बिहानको नास्तामा त घोडा चना अलिक कुद्न सकिन्छ नि त घोडा जस्तो, अनि सिमी आलु भात अन्त दुध। हामी भनेको यस्तो मान्छे कुकरमा अलिअलि सब्जी लगाएको पनि छोड्दैन, ए त्यहाँभित्र पुरा भात हालेर मजाले हल्लाइ हल्लाइ मजाले हल्लाइ हल्लाइ त्यहाँभित्र एउटा पहेँलो पनि छोड्दैनौँ कि, त्यस्तो मान्छे हामी।
त्यस्तो नभन्नु न।
त्यो पहेँलो रह्यो भने नि चाट्ने हो केही न केही गरेर
ल।
भयो। अन्त कुकरमा र त अलिअलि पहेँलो पस्छ नि क्या म भित्रै
पस्नु नि त, अट्नुहुन्छ त्यहाँभित्र।
नअटे नि मुन टाउको तर्ला नि त।
अट्छ टाउको।
अन्त बिट्टु मैले त नास्ता गरेर भ्याएँ, बिट्टु किन भित्र पसेको? कहाँ छ? त छोरो होस् भने म तेरो बाउ हो भनेको चाहिँ खोजिँदैन त्यो। बिट्टु बाबु कहाँ त यहीँ खानामा भित्र पसेको? कहाँ गएछ यो मान्छे भनेको त भित्र सन्चो छैन भन्दै पसेको। ए प्रभु, यो मान्छे सन्चो छैन तँलाई? त्यही खाना सन्चो नभएको त ढोकल ढोकल छिटो। ठगेको थियो आज, ठगेको नि पिटै खाइहाल्यो हो नि। ठगेको त राम्रो त हुन्न क्या, ठग्ने त होइन नि। आजबाट ठग्न थाल्यो भने त बरत हुन्छ नि त। केटाकेटी भएर ठग्ने होइन, सबभन्दा नराम्रो काम के हो? ठग्ने। ठग्न भनेको कहिले पनि हुँदैन, ठग्यो भने एकपालि एकपालि पकडा खान्छ। हप्ताको लास्ट बिट्टुको स्कुल, आज चाहिँ यो युनिफर्म ए गएछ, केही भएको छैन। ओहो मान्छे कहाँ कहाँ जान्छ नि, यसलाई त्यहाँ यहाँ गाडीमा जान नि मैला भयो, मैला भयो हुन्छ के नि भन्नु। आज लास्ट स्कुलको लास्ट, आज हप्ताको लास्ट भनौँ न, आज हप्ताको लास्ट, आज शुक्रबार। आज चाहिँ युनिफर्म नलगाएर यस्तो यो के भन्छन् यसलाई, रातो अनि कालो कपडा के भन्छन् अरे, स्पोर्ट ड्रेस, स्पोर्ट युनिफर्म भनेर भन्छन्। अनि यो लगाइदिन पर्यो। ए रोक रोक म उचालिदिन्छु, बस लिएर जान पऱ्यो बिट्टुलाई। बिट्टुको स्कुल त आइपुग्यो। खै स्कुल पुऱ्याउन आउँदाखेरि 10-20 रुपियाँ सधैँ खर्च हुने भयो क्या। 10 रुपियाँ गुवा लियो, 10 रुपियाँ मिठाई लिइदियो, 10 रुपियाँ रुपियाँ लैदियो, गर्दा गर्दै 30 रुपियाँ त दिनको खर्च हुन्छ, अस्ति अस्ति 1 रुपियाँ पनि खर्च हुँदैन, 30 रुपियाँ खर्च हुने भयो। ल बिट्टुलाई स्कुल पुऱ्याएर त आएँ, अब घाँस काट्ने हो, कच्चन लिएर आएँ। रूपा के हार्दैछन् कुनि के गरेको, कति टाल्छौ के त्यो घर?
मुसाले खानु, मुसाले खानु थियो।
इष्टमित्र भनेको त्यो मुसा हुन्, त्यो पनि आएर खनिदिनु रहेछ। घाँस काट्न पऱ्यो त बगानतिर अलिअलि, बिट्टुलाई लिन जान्जेलसम्म। ल स्वागत छ हाम्रो पोडकास्ट च्यानलमा, फर्स्ट पोडकास्ट चाहिँ रूपासँग। ल स्वागत छ हाम्रो पोडकास्ट च्यानलमा रूपालाई।
अँ
भने फेरि
के भन्ने अरे?
यहाँ कुरो मिलेकै छैन। पोडकास्ट सुरुको पोडकास्ट हो नि त यस्तै हुन्छ, यहाँ कुरो बिग्रिरहेछ। ल तिम्रो नाम चाहिँ?
रूपा गौतम।
बसाइ कहाँ हो तिम्रो?
कमलागारी।
पहिला घर चाहिँ कहाँ थियो? माइत
उम्लकोट।
उम्लकोट। कति भयो तिम्रो बिहे भएको?
4 वर्ष भयो।
कोसँग नि बिहे भएको?
तपाईँसँग।
नाम के हो नि? तपाईँसँग अरे म त पोडकास्ट च्यानल चलाउने मान्छे हो।
विष्णु गौतमसित।
यत्रो च्यानल लिएर बसेको मान्छे तपाईँसँग भनेर भन्छ लास्टमा। माइक हेर, माइक खालि माइकको डिजाइन हेर, माइकको डिजाइन, माइकको डिजाइन हेरौँ न यहाँ, माइकको डिजाइन। ओहो दाउरो नि राम्रो पाइएन रहेछ कि, यता हिलो लगाएको दाउरो रहेछ। तिमी कति क्लाससम्म पढेको अरे?
नाइनसम्म।
9सम्म पढेको। अनि तिम्रो बुढा चाहिँ कति पढे?
2।
2। अनि 9 पढेको मान्छेले टु क्लास पढेको मान्छेले किन बिहा गरेको?
खै थाहा छैन किन बिहा गरेको।
त्यो भागेर बिहा गरेको र मागेर बिहा गरेको?
भागेर।
यता पसिना नै आयो क्या, पसिना पुस्दै गर्न पऱ्यो नि, पोडकास्ट मात्रै त हेर्दा भएन नि त्यो त।
त टोपी खोल्नु न त।
टोपी खोल्ने, टोपी नखोल्नु, जाडो बसेको कस्तो ठन्डा छ।
टोपी खोल्नु न अनि। टोपी।
अनि टोपी खोल्ने, ल टोपी खोल्दै ल कस्तो देखिएछ टोपी खोल्दा। ल सपोर्ट गर्नु सबैले हाम्रो पोडकास्टमा, कस्तो हुन्छ के हुन्छ। फर्स्ट सुरुवात गरेको अब यस्तै यस्तरी गरेर इन्टरभ्यू लिने यता जङ्गलतिर आउँदा हुन्छ हामीसँग। कसैलाई इन्टरभ्यू दिन छ भने यहाँ मसँग आयो भने चाहिँ गौतम भाइसँग, गौतम भाइको पोडकास्ट च्यानलमा।
कमलाघारी।
कमलारी यहाँ बसेको। कति छन् गाउँमा सबै मान्छे?
7 जना।
7जना। पुरै गाउँमा 7जना?
अँ।
कुन यो कुन चाहिँ स्टेट हो?
मेघालय मौलाई मौतवा।
अनि दाजुभाइ दिदीबहिनी कतिजना?
2 जना दिदीबहिनी, 1 जना भाइ।
अनि बाबा आमा हुनुहुन्छ?
हुनुहुन्छ।
अनि बहिनीको नाम
मन्जु।
के टोक्यो त पछाडि? अनि भाइको नाम?
गोपाल।
गोपाल। ए कति वर्ष भयो बिहे गरेको?
4 वर्ष।
आफ्नो घर परिवारमा को को छन् त?
म अनि मेरो श्रीमान अनि छोरो।
ए सास ससुरालाई कता खायो?
लखर्तेको।
कहाँ लखटेको?
नेपाल।
तिमी नेपाली हो?
अँ, म नेपाली हो।
ए तिमी नेपालमै जन्मेको?
होइन, यहीँ जन्मेको।
कहाँ जन्मेको? हामी कुन भाषा बोल्छौँ?
नेपाली।
नेपाली भाषा बोल्छौँ। अनि हामीलाई गोर्खाली फेरि किन भन्छन्?
अनि हामी गोर्खाली होला नि त, होइन?
होला नि, मलाई पनि थाहा छैन हामी गोर्खाली हो।
हो।
अनि हामीले यता फेरि यहाँ हामी गोर्खाली हो भन्दा यता यता भन्दाखेरि त किन हामी होइन भन्छन् त फेरि
कसले?
भन्छन् नि यता उता हामीले हामी गोर्खाली भन्दाखेरि को गोर्खाली भनेर भन्छ नि धेरैले त।
होइन, हामी गोर्खाली हो।
ए अनि नेपाल जाने प्लान के छ? नेपाल जान मन छ?
छ। अँ।
नेपाल जाने मन छ?
अँ।
उतै बसाइ गर्न मन छ?
अहँ, छैन।
छैन? कहाँ बस्न मन छ?
यहीँ।
मेघालयमै?
अँ, यहीँ बस्नु मन छ।
अनि पछि पनि जाने प्लान छैन? यस्तो जङ्गलमै बस्ने प्लान छ? यहीँ बस्ने? ए जङ्गलभित्रै?
अँ, नबस्ने जग्गा।
कहाँ जाने त अनि?
शिलङतिर बस्ने।
शिलङमा चाहिँ के काम गर्ने अरे? शिलङतिर बस्ने भन्यौ, शिलङमा चाहिँ के काम गरेर खाने विचार छ शिलङमा चाहिँ?
अँ।
अब तिम्रो बुढा त पढालेखा पनि छैनन् भनेर सुन्थेँ, भन्यौ भर्खरै।
म जे पाइन्छ त्यही काम गर्छु।
जे काम भन्दा नि अब कस्तो प्लास्टिकका बोतल सोतल उठाउने, अरू के काम अरू पनि
अह, त्यो होइन। नपाए त त्यस्तो नि त गर्न पर्यो, अरू काम नपाए।
जस्तो भारी सारी बोक्न पनि त अब गाह्रो पर्छ न बानी नभएको मान्छेलाई त।
अँ। अँ।
शिलङमा बसी त अब राम्रो भनेको काम त होटल सोटलमा त्यस्तो पनि हुन्छ, होटल सोटलमा काम पाए पनि गर्छौ?
अँ, होटलमा नि हुन्छ। अँ, गर्छु। अँ।
तिमीले मात्रै गर्छौ नि बुढालाई पनि लगाउँछौ?
अँ, इच्छा भए गर्नुहुन्छ, इच्छा भएन भने गर्नुहुन्न।
ए फिलहाल चाहिँ के छ लक्ष्य चाहिँ के छ?
म मात्रै गर्छु।
छोरालाई पनि पढाउने?
अँ।
अहिले चाहिँ अलिक टाढा छ स्कुल होइन?
अँ, अहिले त टाढा छ स्कुल।
अलि टाढा छ, अब लिएर आएर लिएर जान झ्याउ हुन्छ होइन?
अँ।
शिलङमा चाहिँ नजिक हुन्छ।
नजिक हुन्छ।
शिलङमा चाहिँ कुन चाहिँ स्कुल पढाउने विचार छ?
गोर्खा पाठशाला स्कुल।
गोर्खा पाठशाला पढाउने इच्छा छ।
अँ।
अनि शिलङमा चाहिँ कुन ठाउँमा बस्ने? अब जस्तो झ्यालुपाडा, बाह्रपत्थर, धेरै ठाउँ छन् नि शिलङमा पनि।
त्यही बाह्र पत्थरतिर।
बाह्रपत्थरतिर।
अँ।
अनि यो गाउँमा चाहिँ बसेर कतिको दुःख भइरहेछ?
दुःख छ।
दुःख छ।
दुःख छ। अनि जस्तो अब पहिला अब हुन्छ नि एउटा खालको भर्खरको केटी हुँदाखेरि बिहा गरेर यस्तो ठाउँमा जान्छु, जस्तो झन् धेरै त गाउँघरका मान्छेले त कसो सोच्छन् भन्दाखेरि अब म त धनी केटासित बिहा गर्ने हो, गरिब भएपछि धनी केटासित बिहा गर्ने हो, धनी केटासित बिहा गर्ने हो, यसरी बस्छु, यसरी अब नोकरी गर्ने केटाहरूसँग बिहा गर्ने हो भन्ने खालको धेरैको सोच हुन्छ। बुढाको राम्रो कमाइ होस् भन्ने खालको धेरैको सोच हुन्छ। त्यो अनि त्यस्तो विचार आयो कि आएन सानो हुँदाखेरि, भर्खरको हुँदाखेरि? भर्खरको त अलि पनि भर्खरकै छेउ भए पनि बिहा गर्न अगाडि त्यस्तो सोच आयो कि आएन?
आएको थियो आउन त।
आएको थियो। अनि किन चाहिँ फेरि आएर यस्तो यो जङ्गलभित्र मान्छेलाई बिहा गरेको त नि?
खै थाहै भएन।
एउटा भन्दाखेरि एउटा त्यो खालको उमेरमा थाहा नै हुँदैन
अँ, त्यो थाहा नै हुँदैन।
त्यस्तो के गर्ने कस्तो गर्ने भन्ने सिचुएसनलाई ह्यान्डल गर्नै सकिन्न आफूले, त्यस्तो हुन्छ सबैलाई।
अँ। अँ, हेर्ने गर्नु सकिन्न। अँ। खै थाहा छैन।
अहिले चाहिँ अब दुःख लाग्छ कि कस्तो लाग्छ यो जङ्गलभित्र बिहा गरेर यस्तो जङ्गलभित्र बस्न पर्दा? न परिवार छन् न त परिवार त थिए अस्तिसम्म त, परिवार छैनन् अहिले फिलहाल त परिवार पनि छैनन्।
अँ।
अनि त्यसमाथि यस्तो जङ्गलभित्र बस्दा कस्तो दुःख लाग्छन, अब नराम्रो लाग्छन, निक्लिहाल्न पाए हुन्थ्यो भन्ने जस्तो छ नि जङ्गलभित्रबाट। अझै अलिकति बस्ने विचार छैन, अझै अलि एक महिना अलि साल बस्ने विचार छैन, कस्तो छ?
अलि साल बस्ने विचार छ यहाँ, कोही अलिकति कमाएर अनि कतै गएर त्यो पैसाले दोकान सोकान यताउता खोल्ने त्यस्तो विचार।
सेटल अन्त सेटल हुने विचार छ।
अँ।
रमाइलो लाग्यो। कस्तो लाग्यो पोडकास्टमा? यो त सुरुको पोडकास्ट हो क्या, एकदम सुरुको पोडकास्ट हो।
रमाइलो रमाइलो हो।
ट्राई गरौँ न हामीले पनि पोडकास्ट गर्न भनेर। रमाइलो जेसुकै होस् के भन्नेले जेसुकै भन्नु, मलाई त्यो खालको मतलबै छैन कि कसले के भन्छ भन्ने खालको मतलबै छैन। जङ्गलभित्र बसेर एउटा खालको रमाइलो पनि हुन्छ होइन। अनि अब राम्रो लाग्यो भने मान्छेले हेर्छन् पनि, राम्रो लागेन भने राम्रो लागेर अनि राम्रो भ्युजहरू आयो भने नेक्स्ट टाइम अरूसँगै ट्राई गरौँला, अरू अरू कुरामा पनि ट्राई गरौँला, अरू अरू कुरा पनि अब के के सोध्नु छ त्यो पनि सोधौँला। यो मसँग भनौँ न सिधै, मसँग बिहे गरेर चाहिँ कति खुसी छौ?
खुसी छु। खुसी छु।
भनेका कुराहरू ल्याउन, भनेका कुराहरू लाउन पाएछौ?
अँ, पाइछु। हजुरले नदिए नि म आफै नै गर्छु।
भनेपछि यहाँ घोर बेइज्जत भयो मेरो।
म आफै नै गर्छु, हजुरलाई नसोधी पनि आफूलाई चाहिएको सामानहरू।
ए के गरेर आफूलाई चाहिँ अब अलग्गै पैसा निकाल्नलाई के काम गरेको हुन्छ? के काम गर्छौ त्यसरी पैसा? के पाकेट मार्छौ मेरो?
होइन।
के गर्छौ ल भन त?
के गर्छु?
के गर्छौ? जस्तो सानोतिनो अब थोरै थोरै पैसा चाहियो भने सधैँ त मसँग त पैसा त माग्दिनँ, त्यसको लागि चाहिँ के गर्छौ?
अँ। अँ। कुखुरा बेच्छु।
ए कुखुरा पाल्छौ, कुखुरा बेच्छौ, अरू अरू?
अँ। अँ, त्यही हो।
अनि त्यत्रो त्यत्रो घिउ बेचेको पैसा चाहिँ कहाँ लान्छौ?
घिउ बेचेको पैसा सामान खानु हुँदैन।
ए अनि घिउबाट अलिकति पनि यताउता पकेटतिर जान्न?
जान्छ। जान्छ।
जान्छ नि?
जान्छ। अलिअलि अलिअलि, त्यत्रो धेरै होइन, थोरै, अब कहिले 50 कहिले 100 त्यस्तो।
भनेपछि थोरै थोरै ए जान्छ पकेटतिर त।
अँ।
अब बजारतिर यताउता हाउस वाइफ भन्छन् होइन, जस्तो अब बुढाको भरमा मात्रै बाँच्नेहरू, अब त्यस्तो जातिविधि पनि नभनौँ अरूलाई, तर भए पनि अब कसैको त अब केटाकेटी सम्हाल्दा घर सम्हाल्दै यताउता काम गर्न जाने अब फुर्सद पनि हुँदैन, अनि बुढासँगै 50-100 रुपियाँ पनि बुढासँगै माग्न पर्ने हुन्छ।
अँ। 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 अँ।
त्यो लाइफ सजिलो कि गाउँघरमा बसेर आफ्नो इच्छाले सब्जी बिक्री गरेर कुखुरा बिक्री गरेर अलिअलि आफ्नो पकेट खर्च राख्न त्यो सजिलो हुन्छ?
मलाई त यहीँ गाउँमै सजिलो।
गाउँमै सजिलो हुन्छ, माग्न किचकिच गर्न नपर्ने अनि माग्न पनि नपर्ने होइन।
अँ, अँ, माग्न पनि नपर्ने।
ल धेरै कुरा नगरौँ होइन, हाम्रो नि अब बिटुवा लिन जाने टाइम भयो, अब बिटुवा लिन हिँडेको हामी घाँस काटेर पुरा थियौँ, अनि यसो बाटो देखेँ, अनि के गर्ने पोडकास्ट गर्न पऱ्यो भनेर पोडकास्ट गर्नु। कस्तो लाग्यो पोडकास्ट हजुरहरूलाई? राम्रो लाग्यो भने लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु सबैतिर। अब सरम लाग्यो भने मुख छोपेर भए पनि हेर्नु होइन, मलाई त सरम लाग्दैन, म यस्ता यस्तै कुरामा सरम मान्न छोड्दै गएको छु। यो जङ्गलभित्र हामीलाई कसले देख्छ नि, यहाँ चराचुरुङ्गीले देखेको छैन होला दुइटा, त्यही पनि उडेर गएँ। ल कस्तो लाग्यो आज पोडकास्ट गर्दाखेरि?
रमाइलो।
रमाइलो। ल यतिसम्म पोडकास्ट गर्न साथ दिनु सबभन्दा ठुलो कुरो त यस्तो हो के, बुढी भएपछि त्यो कुरामा साथ दिनु। अब कोही अब अचेलको मान्छेले सँगै घाँस काट्नु, सँगै गोबर फाल्नु, सँगै सँगै घाँस काट्न हिँड्नु, सबै कुरामा साथ दिनु भन्ने कुरा मान्छेहरू कम्ती पाइन्छन्। ठुल्ठुलो कुरामा साथ दिने मान्छे पाइन्छ, नपाइने होइन। जस्तो अब जाम गाडी किन्न, घुम्न जाम होइन, अब ठुल्ठुलो काम गरौँ भन्ने खालको सबैले साथ दिन्छन्। तर अचेलको जो पाए त्यसैले चाहिँ घाँस काटौँ गोबर फालौँ भन्नमा साथ दिन्नन्। ल तिमीलाई पनि धेरै धेरै धन्यवाद मेरो पोडकास्टमा। नेक्स्ट टाइम पनि राम्रो भएछ भने फेरि पोडकास्ट गरौँला यस्तरी नै, राम्रो भ्युज आयो भने फेरि पोडकास्ट गरौँला यस्तै दुखी गरिबको पोडकास्ट।
राम्रो भ्युस आयो भने।
यस्तै यहाँ चाहिँ यो के हो बाटो साटो छ, पछाडि डोको राखेको छ, टोपी त भर्खर खोलेको होइन। कस्तो लाग्यो के लाग्यो दुखी गरिबको पोडकास्ट? धेरै नखोक्न, खोक्ने होइन क्या, मान्छेले टिभी भयो भन्छन् खोक्दाखेरि हजुर। ल जाऊँ अब, तिमी अब गएर के गर्नु छ अरे?
जाऊँ। नुहाउन छ।
नुहाउनु छ, भातसात पकाऊ, पकाएर भ्याएको?
अँ।
गाई त कराइरहेछ नि त अनि।
गाईलाई भात दिने हो र थोरै नै।
होइन, दाना पानी दिन पऱ्यो, अब स्कुल लिन जानु पऱ्यो बिट्टुलाई। ल ल भेटौँ ल फेरि अहिले एकछिनमा बिट्टुलाई स्कुल लिन जाँदाखेरि।
ल।
ल पोडकास्टलाई चाहिँ सलाम। पोडकास्ट भ्याइयो, अब माइकहरू थन्काउनु पर्यो। ल यो भोलि पर्सि चाहिन्छ माइकहरू। ल समात ल। म चाहिँ अब बिटुवा लिन जान्छु। घाँस पनि पुग्यो अहिले, पुग्दैन अहिले?
पुग्छ।
हँ?
पुग्छ।
ल जाऊँ हिँड। बिट्टुलाई लिएर आइपुग्यो घर भर्खर। बिट्टुको चाहिँ स्कुलमा तिनवटा साथी छन् अरे। तिनवटा साथीको नाम के के हो भनेर बिट्टुले आफै भन्छ। ल भन त बिट्टु, तेरो साथीको नाम के के अरे?
के
कतिजना छन् साथी? तिनवटाजना। नाम के के अरे? अरू?
मेरा।
अरू एउटा?
गरेको मान्छे।
एउटा डोनाल्ड अरे, एउटा मनाम अरे, होइन?
होइन।
के अरे?
जन ऊ त
के अरे?
बेलाम।
बेलाम।
मेलाम।
मेलाम। एउटा चाहिँ हुक परेको मान्छे, त्यसको नाम छैन, कस्तो परेको मान्छे अरे? त्यस्तो मान्छे नि छ तेरो साथी हो। हामी चाहिँ नि हो घाँस काट्न, टुप्रा टोक्री बोकेर, ए बोरा सोरा बोकेर। ल यो हाल त ल।
ल।
आमामा, गाडी त हल्किने उतैपट्टि।
ढल्किन्छ के, म त्यत्रो मोटो छु।
घाँस काट्न त आइपुग्यो। आज राजीनामा दिएको मान्छे नै आइपुगेछ, विपक्ष पार्टीको मान्छे। तर देश भयो भने जे भयो भने देशहितको लागि काम गरेछ। पार्टी फेरे पनि काम चाहिँ देशहितको लागि गरेछ। गर्ने एक्लै चाहिँ गर्ने घर बसेर घाँस काटेछ, त्यही राम्रो। जता बस्यो नि चोला पनि सघाएको छ। देशहितको लागि राजीनामा दिएर पनि अर्को पार्टी जोइन गरेर पनि फेरि ड्युटी जोइन गरिसक्यो। घाँस पनि पुऱ्याइयो, पानी आउनु थाल्यो, कालो निलो भयो, अन्धकार भयो। घाँस पनि यति काट्यो, अब आजलाई पुग्छ, गइहाल्नु पर्यो घर। अहिले पानी आउने फेरि एकदम गाह्रो हुन्छ। पानी पनि आउने घर नि आउने भयो हामी ट्याक्कै। ए दुखिया जिन्दगी, ए प्रभु। ल एउटा ग्यास त चाहिहाल्यो क्या, रूपाले आगो फुक्नै गाह्रो भयो। ए चिया खाएर गाई दान दिने गाई दुने भनेको कतिखेर आगो फुक्ने। पानी त ठुलै आयो, अब तान्ने कि पानी भने त आइहाल्यो। हाम्रो चाहिँ कामसाम भ्याइयो, धन्दा पानी सबै भ्याएर खानासाना खाएर यो अब यस मस्त उत्तानो परेको, अब बिस्तारै उत्तानो पर्न बाँकी छ। ल यिनीहरूले आफ्नै म हात लाउँदै खाँदै गरेछन्, के गरेको कुनि आमा छोराबाट। ल आज ब्लग पनि यति नै, फेरि भेटौँला भोलिको ब्लगमा छिटै। राम्रो लाइक गरिदिनु अनि सब्सक्राइब गर्न नभुल्नु। बाई।